आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो health subject basic research and project meet in health and physical education, basic research and project meet in health and physical education भन्ने यो सब्जेक्टको, यो हेल्थ सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ यो क्वेसनहरू सेयर गर्न गइरहेको छु। यहाँनिर मसँग चाहिँ यो सब्जेक्टको चाहिँ क्वेसनहरू यसमा रहेको छ। यो क्वेसनहरू म तपाईलाई चाहिँ सेयर गर्नेछु ताकि तपाईले चाहिँ यो क्वेसनहरूलाई तपाईले चाहिँ पहिला पहिला पढेको कुराहरू चाहिँ कतिको याद छ, यो क्वेसनहरू प्र्याक्टिस गर्न निम्ति तपाईलाई चाहिँ हुन्छ। यो क्वेसनको मसँग एन्सरहरू पनि रहेको छ, त्यो म आउने भिडियोमा तपाईलाई चाहिँ सेयर गर्ने नै छु। तर त्योभन्दा अगाडि तपाईले चाहिँ यो क्वेसनहरू तपाईले चाहिँ प्र्याक्टिस गर्नुभएको छ कि छैन, प्र्याक्टिस गर्नुभएको छैन भने तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र क्वेसन पढ्दै गर्दाखेरि तपाईले चाहिँ मेन मेन पोइन्टहरू तपाईले नोट बनाउनु भएको छ भने त्यो त्यहाँबाट पनि तपाईले चाहिँ मेन मेन पोइन्टहरू याद गरेर अनि यो क्वेसनहरू तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, म तपाईलाई चाहिँ यो क्वेसनहरू सेयर गर्नेछु। तपाईले चाहिँ मेरो भोइसलाई म्युट गरेर यसलाई तपाईले नोट गर्न सक्नुहुन्छ अथवा यो क्वेसनहरूलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। म मेरो भोइसलाई अब म्युट गर्नेछु। तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई नोट गर्नुहोस् अथवा तपाईले चाहिँ यो क्वेसनको प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ यति नै रहेको छ। यो 7 युनिटसम्म चाहिँ यसमा चाहिँ रहेको छ। यसमा थोरै थोरै क्वेसनहरू चाहिँ रहेको छ, तर यो थोरै थोरै क्वेसन भए पनि तपाईले चाहिँ यो क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। युनिट वाइजको यो एक्जाममा सोधेको क्वेसनहरू तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यो बाहेकको तपाईले चाहिँ यो प्र्याक्टिस गरिसक्नु भएको छ भने अथवा प्र्याक्टिस गरिसक्नु भयो भने अरू क्वेसनहरू पनि युनिट वाइजको अरू क्वेसनहरू पनि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। युनिट 1 मा यहाँनिर 3टा मात्र रहेको छ। अरू पनि तपाईले चाहिँ पाउनुभयो भने युनिट वाइजको क्वेसनहरू तपाईले त्यो पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र प्र्याक्टिस गर्ने क्रममा चाहिँ तपाईले चाहिँ क्वेसन पढ्नुहोस् र त्यो क्वेसनको मेन मेन पोइन्टहरू तपाईले याद गर्नुपर्ने पोइन्टहरू त्यो पहिला याद गर्नुहोस् अनि त्यसपछि त्यो क्वेसनलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसरी तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईलाई चाहिँ सजिलो हुन्छ। र अथवा तपाईले चाहिँ क्वेसन पढ्नुहोस् र त्यो क्वेसनको मेन मेन पोइन्टहरू याद गर्नुहोस्, प्र्याक्टिस चाहिँ लेख्ने काम चाहिँ नगर्नुहोस् पहिला सुरुमा। अनि त्यसपछि फेरि अर्को क्वेसन पढ्नुहोस्, त्यसको मेन मेन पोइन्टहरू बुकमा भएको त्यहाँ भएको मेन मेन पोइन्टहरू त्यसलाई चाहिँ याद गर्नुहोस्। फेरि अरू क्वेसन पढ्नुहोस् र त्यसको बुकमा भएको अथवा नोटमा भएको मेन मेन पोइन्टहरू याद गर्नुहोस्। र याद गरिसकेपछि अनि पछि तपाईँले चाहिँ अनि त्यसपछि लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो तरिकाले गर्नुभयो भने तपाईँले चाहिँ थोरै समयमा मतलब धेरै नलेखिकन लेख्दाखेरि तपाईँको टाइम जाने हुनसक्छ हैन, समय वेस्ट हुन सक्नुहुन्छ। त्यो भएर तपाईँले चाहिँ क्वेसन पढेर त्यसको मेन मेन पोइन्टहरू तपाईँले याद गर्नुहोस्, पढ्नुहोस्, त्यस्तो गर्न पनि सक्नुहुन्छ। जसरी तपाईँलाई सजिलो लाग्छ क्वेसनको एन्सर तपाईँलाई चाहिँ याद चाहिँ हुनुपऱ्यो। जसरी हुन्छ क्वेसनको एन्सर तपाईँलाई चाहिँ लेख्न सक्ने तपाईँ चाहिँ हुनुपऱ्यो, त्यसरी तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा म तपाईँलाई यो सब्जेक्टको अब्जेक्टिभ क्वेसनहरू लगायतका सल्युसनहरू म तपाईँलाई चाहिँ आउने भिडियोहरूमा सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।